हतार भए पनि होसियार। सूर्य बिहानै झुल्किएको थियो। रमाइलो हावा चलिरहेको थियो। गाउँको एउटा घरमा बस्ने सानो केटो समीर आफ्नो विद्यालय जान तयार भइरहेको थियो। समीरलाई विद्यालय जान निकै रमाइलो लाग्थ्यो, तर ऊ सधैँ अलि ढिलो उठ्थ्यो। हतारमा ऊ कहिलेकाहीँ आफ्नो सुरक्षाबारे सोच्दैनथ्यो। समीर जहिले पनि विद्यालय जान ढिलो हुन्थ्यो। हतारमा ऊ कहिलेकाहीँ बाटो काट्दा न त दायाँ बायाँ हेर्थ्यो, न त ट्राफिक नियमको पालना गर्थ्यो। "मलाई केही हुँदैन," उसले आफूलाई भन्थ्यो। उसकी आमा भने सधैँ सम्झाउँथिन्, "समीर, बाटो काट्दा होसियारी गर्नुपर्छ। सडकमा हतार गर्नु र जथाभावी हिँड्नु खतरनाक हुन्छ।" तर समीरले आमाको कुरा गम्भीर रूपमा लिँदैनथ्यो। एक दिन बिहान समीरलाई विद्यालय जान धेरै ढिला भयो। हतारमा उसले आफ्नो झोला उठायो र दौडँदै सडकतर्फ लाग्यो। सडकमा ठूला ट्रकहरू, बसहरू र मोटरसाइकलहरू गइरहेका थिए। समीरले सोच्यो, म त छिटै दौडेर बाटो काट्छु। उसले दायाँ बायाँ नहेरी दौडन थाल्यो। अचानक एउटा मोटरसाइकल उसका एकदम नजिक आइपुग्यो। मोटरसाइकल चालकले ब्रेक लगाई समीरलाई बचाउन खोजे, तर समीर घाइते भयो। घटनापछि समीरलाई अस्पताल लगियो। उसले केही दिन शारीरिक पीडा सहनु पर्यो। उसले त्यो समयमा सोच्यो, कसरी म आफ्नो गल्तीको कारणले दुर्घटनामा परेँ। उसकी आमाले उसलाई अस्पतालमै भेटेर भनिन्, "समीर, मैले सधैँ भनिरहेकी थिएँ, सडकमा होसियारी गर्नुपर्छ। बाटो काट्दा ट्राफिक नियमको पालना नगर्दा कति ठुलो दुर्घटना हुन सक्छ। यो सबैलाई थाहा छ, तर तिमीले ध्यान नदिएका कारणले यस्तो भयो।" समीर अस्पतालबाट निको भएपछि उसको सोचाइ फेरियो। उसले निर्णय गर्यो कि अबदेखि सडकमा हिँड्दा सधैँ ट्राफिक नियमको पालना गर्नेछु। अर्को दिन विद्यालय जाँदा उसले जेब्रा क्रसिङबाट बाटो काट्यो। उसले दायाँ बायाँ हेरेर मात्रै बाटो काट्ने बानी बसाल्यो। उसका साथीहरूले यसो गरेको देखेर सोधे, "किन अचानक यति नियम मान्न थालिस्?" समीरले जवाफ दियो, "मैले आफ्नै गल्तीको कारण ठुलो पाठ सिकेँ। जथाभावी हिँड्दा म मात्रै होइन, अरूलाई पनि खतरा हुन्छ। त्यसैले हामी सबैले नियम पालना गर्नुपर्छ।" समीरको यो नयाँ बानीले उसका साथीहरूलाई पनि सकारात्मक प्रभाव पार्यो। उसका सबै साथीहरूले समीरको सिकाइबाट प्रेरणा लिए। गाउँमा अब बालबालिका सधैँ सडकमा नियमको पालना गरेर हिँड्न थाले। यो कथाले हामीलाई सिकाउँछ कि सडकमा जथाभावी हिँड्नाले हाम्रो र अरूको जीवनलाई खतरा पुर्याउन सक्छ। ट्राफिक नियमको पालना गर्नु, ध्यानपूर्वक बाटो काट्नु र सतर्क भएर हिँड्नु सुरक्षित जीवनको लागि अत्यन्त महत्त्वपूर्ण छ। हतार भए पनि सुरक्षित भएर बाटो काट्नु र हिँड्नु बुद्धिमानी हो।